स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नागरिकको स्वास्थ्य उपचारलाई सर्वसुलभ बनाउनका लागि स्वास्थ्य बिमालाई व्यवस्थित गर्नुपर्ने बताएकी छिन्। मंगलबार धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा निरीक्षणका लागि आएकी मन्त्री गौतमले अस्पतालमा जनशक्ति र उपकरण व्यवस्थापनमा सरकार निरन्तर लागिरहेको बताइन्। सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमाले आम नागरिकलाई सहज भएको भन्दै यसको चरम दुरुपयोग समेत भएको मन्त्री गौतमको भनाइ छ। सरकारले धेरै प्रकारका औषधि निशुल्क दिएको हुँदा अनावश्यक रूपमा बिमाको प्रयोग गर्दा आर्थिक व्यवस्थापनमा समस्या भएको उनको भनाइ छ। मन्त्री गौतमले स्वास्थ्य बिमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्ने जोड दिइन्। अघिल्लो वर्षको बिमाको रकम भुक्तानी गर्दा यस वर्षको बजेट शून्य भएको उनको भनाइ छ। यस वर्ष 11 अर्ब बिमाको दायित्व भएको भन्दै सरकारले तिर्न नसक्ने अवस्था आइसकेको मन्त्री गौतमको भनाइ छ। धौलागिरी अस्पतालको अवलोकनपछि मन्त्री गौतमले अस्पतालले ल्याएका नयाँ काम र सोच अन्य अस्पतालमा समेत लागू गर्नुपर्ने बताइन्। उनले मेडिकल शिक्षा अध्ययनका लागि आफूले नीतिगत रूपमा अस्पताललाई सघाउने प्रतिबद्धता समेत जनाइन्। मनोरोग तथा छालारोग विशेषज्ञ चिकित्सक बागलुङमा पठाउन सहयोग गर्ने उनको भनाइ छ।